स्वागत छ को बन्छ सयपतिको एपिसोड 64मा। अहिले हामी को बन्छ सयपति सुरु गर्दैछौँ। भाइबर मार्फत, भाइबरबाट सुरु गर्दैछौँ को बन्छ सयपति एपिसोड 64। भाग लिन आउँदै हुनुहुन्छ नयाँ सहभागी, हामी कन्ट्याक्ट गर्छौँ। सहभागीलाई हामी गर्दैछौँ कन्ट्याक्ट। स्वागत छ को बन्छ सयपतिको भाग 64मा। सुरु गरौँ छोटो परिचयबाट। हजुरको नाम?
मेरो नाम सरद राज बेलबासे।
कता बस्दै हुनुहुन्छ आफ्नो स्थान?
म अहिले कपिलवस्तु गोरसिङ्गे भन्ने ठाउँबाट।
ए, भगवान बुद्ध जन्मिनु भएको स्थल रहेछ है।
हजुर।
कति नजिक छ त्यहाँबाट कपिलवस्तुको यो स्तूपहरू, मायादेवी मन्दिर?
यहाँबाट 1 घन्टामा पुगिन्छ सर, गाडीमा बाइकमा 45 मिनटमा पुगिन्छ।
ए, नजिकै रहेछ है।
बाइकमा। हजुर।
सयपतिमा अब के गर्नुपर्छ भनेदेखि तपाईँले 15वटा चाहिँ सही जवाफहरू दिनुपर्ने हुन्छ। कम्प्युटरजीले सोध्नुहुन्छ प्रश्न, अनि चारवटा अप्सनमध्ये सही जवाफ छनौट गरेर चाहिँ तपाईँ सयपति बन्न सक्नुहुन्छ।
हजुर।
भाइबर मार्फत दोस्रो एपिसोड हो यो हामीले सञ्चालन गरेको। अनि चारवटा तपाईँसँग हुन्छ, लाइफ लाइन प्रयोग गर्न सक्नुहुन्छ। एकचोटि एउटा, दुईवटा, तिनवटासम्म गलत जवाफ हटाउन सकिन्छ अनि अर्को राउन्डमा पनि जम्प गर्न सकिन्छ। लाइफ लाइनको प्रयोग गरेर तपाईँले चाहिँ जित्न पनि सक्नुहुन्छ है। बुझ्नुभयो?
हजुर, बुझियो।
अनि हजुरको एकचोटि फेरि नाम सोधौँ। नाम भनिदिनु।
सरद राज बेलबासे।
अनि जन्मस्थल त लुम्बिनी भएको, कतिसम्म अध्ययन गर्दै हुनुहुन्छ?
म अहिले 11मा।
11मा अध्ययनरत हुनुहुन्छ।
हजुर।
कुन स्कुलबाटै हो कि कलेजहरू?
यही स्कुलै हो सर।
पहिला स्कुल लेभलकैबाट अहिले +2 सञ्चालन गरेका छन्। कुन स्कुल, कुन स्कुलको नाम?
त्यही भनौँ, पल्लैदेखि नै टुवेल्भसम्म। श्री सिद्धार्थ स्मारक मा.वि।
हजुरको रोल नम्बर?
मेरो रोल नम्बर सर, इक्जाम अझै भएको छैन, अल्फाबेटमा 5 छ सर।
एसएलसीमा त कति लिएर आउनुभएको थियो हजुरले?
बी लिएर आएको थिएँ सर।
राम्रै भन्नु पर्यो है, होइन?
अब राम्रै भयो।
घरबाट केही उपहार दिए? ल हामी सुरु गर्छौँ। ठिकै छ, हाम्रो स्कुलको लाइफ पनि रमाइलो बित्यो होला सायद। अब तिहार पनि आउन लागेको छ, एकदम मङ्गलमय उत्सव सुरु हुँदैछ।
हजुर।
अनि हाम्रो दसैँ तिहारको बिदा पनि भइरहेको हुन्छ धेरै स्कुलहरूमा, हाम्रो दर्शकहरू हेर्नुहुन्छ होला। तपाईँको चाहिँ प्रश्न कम्प्युटरजीले पठाउनु भएको छ। प्रथम प्रश्न सुरु गरौँ है।
हस्।
प्रथम प्रश्न छ, कक्षा कोठामा हावा आउनको लागि के हुनुपर्छ? अप्सन ए बोर्ड, बी घडी, सी झ्याल, डी पर्दा।
सी झ्याल।
ताला लगाइदिउँ,
लगाइदिनुहोस्।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी option C
Right answer.
सही जवाब। एकैछिन ब्रेक मार्क्स गर्नु है।
को बन्छ सयपति?
स्वागत छ फेरि। अर्को प्रश्न, दोस्रो प्रश्न कम्प्युटरजीले दिनुभएको छ। प्रश्न छ, तराईका पुरुषहरूले परम्परागत रूपमा लगाउने पोसाक के हो? अप्सनहरू छन् ए गुन्यु चोली, बी दौरा सुरुवाल, सी धोती कुर्ता, डी जिन्स र टी-सर्ट।
जिन्स र टी सर्टै होला।
तराई भनेको त थाहा छ तपाईँको, सायद तराईतिरै पर्छ होला घर है। तराई पर्छ कि पहाडतिर पर्छ?
हजुर, तराई चाहिँ हो।
तराई पर्छ।
हजुर।
तराईतिरको पुरुषहरूले महिलाहरूले यसरी सोध्नु पर्यो, तराईतिरका मुख्य भाषीहरू, सरी, भाषीहरू भन्दाखेरि चौधरी होइन, के भन्छ, राउत, थारू वेशभूषा पहिरनको हिसाबमा जानु पर्यो। मैले तपाईँलाई अलिकति हिन्ट्स दिइदिएको है, सुरुको 2 रुपियाँको लागि गाह्रो प्रश्न त नआउला सायद। तराईका पुरुषहरूले परम्परागत रूपमा लगाउने पोसाक के हो? अप्सनहरू छन् गुन्यु चोली, दौरा सुरुवाल, धोती कुर्ता, जिन्स र टी-सर्ट।
50-50 प्रयोग गर्न मिल्ला अब यो त।
यो त सजिलो प्रश्न हो नि हैन?
होइन।
ल गेस गरौँ त, कुनै एउटा गेस गरौँ, त्यति गाह्रै छैन, 2 रुपियाँको क्वेसन त्यस्तो गाह्रो त आउँदै आउँदैन। गेस गरौँ त।
जिन्स र टी सर्ट होला सायद सर। यो
जिन्स र टी-सर्ट तराईको परम्परागत पोसाक हुन सक्छ कि सक्दैन तपाईँको विचारमा?
धेरै मानिस।
ल जिन्स र टी-सर्ट होइन, दर्शकहरूलाई पनि सोधौँ हामी।
परम्परागत भनेको दैनिक रूपमा प्रयोग गरिने कि सर, कुनै त चाडपर्व?
परम्परागत भनेको चाहिँ पुरानो पुरानो, अब जस्तै हाम्रो बाजेको पालामा परम्परागत भन्न सोच्नु पऱ्यो होइन, बाउको पाला पनि होइन, बाजेको पालालाई परम्परागत सोचौँ अहिलेलाई। के लगाउँछन् होला त पुरानो जमानामा परम्परागत रूपमा भनेर? पुरानो जमानामा के लगाउँछन् होला त पहिरन?
धोती कुर्ता, ए नै, दौरा सुरुवाल।
दौरा सुरुवाल। आमा, गाह्रो प्रश्न आएछ कि के हो, मलाई त अचम्म लागिरहेछ।
हजुर।
ल सुविधाको प्रयोग हानिदिउँ त्यसो भए।
हान एउटा।
कुन चाहिँ लाइफ लाइन लगाउने?
कुन कुन हुन्छन् सर लाइफ टाइममा?
लाइफ लाइनमा एउटा गलत जवाफ हटाउन सकिन्छ, दुईवटा गलत जवाफ हटाउन सकिन्छ, तिनवटा गलत जवाफ हटाउन सकिन्छ, अर्को प्रश्नमा पनि अर्को राउन्डमा जान सकिन्छ एकैचोटि।
दुईटा हटाइदिनु न, 50-50।
ल कम्प्युटर चाहिँ दुईवटा हटाइदिनु पर्यो, हाम्रो गलत दुईवटा प्रश्न हटाइदिनु पर्यो। दौरा सुरुवाल र जिन्स र टी सर्ट गेस गर्दै हुनुहुन्थ्यो,
50-50.
बाँकी छन् दौरा, धोती, कुर्ता, डी जिन्स र टी सर्ट।
धोती कुर्ता।
धोती कुर्ता हो, के गरौँ, ताला लगाइदिउँ?
हजुर,
हुन्छ, कन्फर्म?
लगाइदिनुहोस्। कन्फर्म।
ल कम्प्युटरजी
And that is correct answer.
दोस्रो सही जवाफ। अब तेस्रो प्रश्न, तलका मध्ये कुन एक सिँगे गैँडाका लागि प्रसिद्ध संरक्षित क्षेत्र हो? अप्सनहरू छन् सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, मक्कालु वरुण राष्ट्रिय निकुञ्ज।
अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज।
ताला लगाइदिउँ,
लगाइदिनुहोस्।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी option B
And that is correct answer.
सही जवाफ। चौथो प्रश्न, घन्टामा कति मिनेट हुन्छन्? ए 60, बी 30, सी 45, डी 90।
ए 60।
60मा ताला लगाइदिउँ।
लगाइदिनु।
कन्फर्म?
कन्फर्म।
र कम्प्युटर जी option A.
And that is correct answer.
सही जवाफ। अर्को प्रश्न, नेपाली महिलाले प्राय कुन पेसामा काम गर्न पाउँछिन्? अप्सन ए व्यापार, बी बैंकिङ, सी निर्माण, डी सिलाइ र बुनाइ।
सिलाइ र बुनाइ।
कन्फर्म?
कन्फर्म।
र कम्प्युटर जी option D.
Right answer.
सही जवाब। हजुर 10 जित्नुभयो है, 10 यति लिएर जानुहुन्छ तपाईँले। अर्को प्रश्न छ, एक दर्जनमा कति वस्तु हुन्छन्? ए 15, बी 6, सी 12, डी 10।
12।
ताला लगाइदिउँ।
लगाइदिउँ सर।
कन्फर्म?
कन्फर्म।
र कम्प्युटर जी अप्सन सी। सही जवाब। सातौँ प्रश्न, पृथ्वीको आकार कस्तो छ? हिजो पनि आएको थियो यो प्रश्न। अप्सन ए चेप्टो, बी गोलो, सी आयतकार, डी चौकोर।
अप्सन बी गोलो।
ताला लगाइदिउँ।
लगाइदिनुहोस्।
कन्फर्म?
कन्फर्म।
कम्प्युटर जी अप्सन बी। सही जवाब। अब आठौँ प्रश्न। प्रश्न छ, हामीलाई पिउनको लागि पानी कहाँबाट प्राप्त हुन्छ? ए घर, बी बगैँचा, सी नदी, डी आकाश।
नदी।
ताला लगाइदिउँ।
लगाइदिनुहोस्।
कन्फर्म?
कन्फर्म।
कम्प्युटर जी option C.
Absolutely correct answer.
सही जवाब। नाइन्थ क्वेसन, हावा के हो? अप्सन ए पानी, बी ग्यास, सी धुलो, डी तेल।
Option B.
बीमा छ ग्यास। ताला लगाइदिउँ।
लगाइदिउँ।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटर जी option B.
Correct answer.
अब 10औं प्रश्न, राउन्ड अपको लागि प्रश्न, कक्षा कोठामा समय हेर्नको लागि के हुन्छ? अप्सनहरू घडी, कम्प्युटर, माइक, किताब।
अप्सन ए घडी।
ताला लगाइदिउँ।
लगाइदिनुहोस्।
कन्फर्म?
कन्फर्म।
कम्प्युटरजी
Absolutely correct answer.
सही जवाब लिएर जानुहुन्छ रु 20। अब अर्को प्रश्न पठाइदिनुहुन्छ हाम्रो कम्प्युटरजीले है। कस्तो लागिरहेछ चाहिँ जित्न पाउँदाखेरि? 10वटा सही जवाब दियो। सकिन्छ? अर्को 5वटा सही जवाब दिन सकिन्छ?
हजुरको आवाज काटेर आएको सर।
सकिन्छ? सायद सक्नुहुन्छ।
सकिन्छ होला।
कम्प्युटरजीले दिनुभएको छ प्रश्न, ग्रामीण नेपालमा खाद्यान्न भण्डारण गर्न सामान्यतया कुन प्रकारको संरचना प्रयोग गरिन्छ? ए बाँसको टोकरी, बी धातु ड्रम, सी माटो ग्रेनरी, डी साइलो।
माटो ग्रेनरी।
ताला लगाइदिउँ? हुन्छ?
लगाइदिनुहोस्।
कन्फर्म?
कन्फर्म।
कम्प्युटरजी option C
And that is correct answer.
सही जवाब। 12औं प्रश्न, आँसु रोक्न सकिन गीतका गायक को हुन्? Option A Yam Baral, B Udit Narayan Jha, C Ramkrishna Dhakal, D Deep Shrestha.
आँसु रोक्न सकिने गीतका गायक को हुन्? यो सर लाइफलाइन प्रयोग गर्न पर्यो।
कुन लाइफलाइन प्रयोग गर्नुहुन्छ?
यो गीतका बारेमा त्यति ज्ञान नभएको।
ज्ञान नहुन पनि सक्छ गानाको बारेमा, गायकहरूको नाम छ, गानाको नाम चाहिँ गानाको लय छ आँसु रोक्न सकिन। अडियन्सले 3वटा गलत जवाफ हटाइदिन्छ कम्प्युटरजीले, अनि यो अन्तिमको लाइफलाइनले चाहिँ अर्को राउन्डमा पुगाइदिन्छ। यो राउन्डलाई जम्प गर्नलाई फर्स्टको लाइफलाइनले एउटा मात्रै गलत जवाफ हटाउँछ। कुन प्रयोग गर्न चाहनुहुन्छ?
मैले तिनवटा हटाइदिने वाला।
लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ?
हजुर, तिनवटा हटाइदिने वाला गर्न चाहन्छु।
ल कम्प्युटरजी अडियन्सको लाइफलाइन प्रयोग गरिदिनु होला। अहिलेको लागि कुनै गेस लाइफलाइन युज गर्नु अगाडि
अब
गेस मात्रै।
डी दीप श्रेष्ठ।
दीप श्रेष्ठ गेस गर्दै हुनुहुन्छ, हेरौँ कम्प्युटरजी।
Audience hope.
Deep Shrestha गलत रहेछ, सही जवाफ रहेछ रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल।
ताला लगाइदिउँ? हुन्छ? ल कम्प्युटरजी
लगाइदिनुहोस्।
Correct answer.
13औं प्रश्न छ, दुईवटा लाइफलाइनहरू बाँकी छन्। फेसबुकको स्थापना कहिले भएका थियो? सरी, फेसबुकको स्थापना कहिले भएको थियो? अप्सन ए 2055 साल, अप्सन बी 2060 साल, अप्सन सी 2066 साल, अप्सन डी 2050 साल।
Option D.
D 2050। ताला लगाइदिउँ?
लगाइदिनुहोस्।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटर कि option D 2050।
Sorry, wrong answer.
के हुन्छ?
रु 20मा झर्नुभयो है। कस्तो लागिरहेछ? 2050 साल त गलत रहेछ, गलत रहेछ। रु 20 जित्नुभयो है,
दुई 2055 होला।
होइन? 2055 पनि हुनसक्छ। म तपाईँलाई पैसा पठाइदिन्छु है।
हस्।
हेर्नुहोस्, उहाँले जित्नुभएको। आजकल हामी के गर्छौँ भने यस्तो मोबाइलबाट पैसा पठाउन सकिन्छ। ल, अनलाइन मोबाइल ब्याङ्किङबाट पाउनुभएको छ, जित्नुभएको रिवार्ड पाउनुभएको छ, चेक गर्नुहोला। 100 पाउनु अलि नजिकमा पुग्नु भएको थियो। केही हाम्रो दर्शकहरूलाई म्यासेज छ भने बताइदिनु होला। हजुरको केही चाहिँ व्यक्तिगत कुराहरू, धारणा, केही विचारहरू छ भने।
हस् सर।
हजुर, सहभागी हुनुभएकोमा धन्यवाद। हाम्रो युट्युब र टिकटकमा सब्सक्राइब र फलो गरिदिनु होला। अनि नयाँ सहभागी हुन चाहनुहुन्छ भने भाइबरबाट जोडिन सकिनुहुन्छ।
आयो सर।
हामीहरूले यो दोस्रो भाइबरबाट सञ्चालन गर्दैछौँ को बन्छ सयपति। अर्को नयाँ भाग लिएर आउँछौँ, तबसम्मका लागि बिदा लिन्छौँ।
है अब
हजुर हजुर
सबैजनालाई माया सपोर्ट देखाइदिनुहोस् हाम्रो।
हजुर, भाग लिनुभएकोमा धन्यवाद। नयाँ एपिसोड लिएर आउँछौँ, हेर्नुहोला को बन्छ सयपति।
को बन्छ सयपति?